मुस्कुराउँदै जान्छन् अनि साथै उदाउँदछन् मेरो त्यो धनी सपना, जसको अदृश्य दृश्यमा एउटा ठुलो स्मारक छ र त्यस स्मारकभन्दा पनि विशाल छ त्यहाँको स्निग्ध पर्यावरण, जसको क्षण क्षणमा जीवन र मरण बिचको जिन्दगी मुस्कुराउँदै पर्खिराखिएको हुन्छ र त्यसलाई म आफ्नो कम्पनको कम्पनीमा रमाउँदै आफ्नो सपनाको कलेज भन्ने गर्दछु। महोदय, स्वागत छ मेरो सपनाको कलेजमा। नाम आकाशे सपना उच्च मानवीय विद्यालय, ठेगाना मुटुहरूको संसारमा। महोदय, मेरो सपनाको कलेजमा विद्यार्थीहरूको भर्नामा कुनै नुनिलो कानुन छैन, न त धनको अभावमा, न त लैङ्गिक भेदभावमा, न त उमेरको सद्भावमा र न त समाजको रवाफे हिसाब किताबमा, किनकि प्रत्येकले मानवताको आइडी कार्ड बोकेको हुनुपर्छ। अनि युनिफर्म नामक छालामाथिको पहिरनमा कपास बेरिएको हुन्छ स्वतन्त्रताको पहिचानको, आत्मीयताको गानको र समानताको सम्मानको। अनि महोदय, आश्चर्यजनक कुरो त यो छ कि मेरो सपनाको कलेजमा लेनदेनको खेल खेल्ने त्यो टेबुल पनि भाँचिसकेको छ अनि यता सबैको पेट पनि अघाइसकेको छ। कारण मेरो सपनाको कलेजको क्यान्टिनमा भ्रष्टाचारको अचार पकाइँदैन अनि न त पकाइनेछ, किनकि न त मेरो सपना सस्तो छ र न त मेरो नैतिकता। अनि महोदय, मेरो सपनाको कलेजमा पाठ्यक्रममा कर्म सिकाइन्छ र आफन्तको मर्म सिकाइन्छ, घरकै गाँसमा लुकेको आशा सिकाइन्छ र पसिनालाई माटाको भाषा सिकाइन्छ। तर म मान्दछु कि मेरा विद्यालयका विद्यार्थीहरू एउटा विषयमा अयोग्य छन् र सायद त्यही अयोग्यताको कारणले होला परदेशी हावाले उनीहरूलाई उडाउन सकेको छैन, अथवा भनौँ उनीहरूले उड्न सिकेकै छैनन्, किनकि प्रत्येकको आँखाले विपनाको सन्तानको पर्छाइको पर्खाइमा भिजिसकेकी आमा र रुवाईमा सुकिसकेका बुबालाई देखेको छ। प्रत्येकको मनले आन्दोलनमा तन खर्चिसकेको जीवनलाई बुझेको छ र प्रत्येकको कानले पसिना होइन पानी माग्ने त्यो बाँझो परेको खेतलाई सुनेको छ। तर उमङ्गले र तरङ्गको रङ्गले भरिएको मेरो कलेजमा खुसियाली सधैँको लागि प्रेजेन्ट छ भने रोदन र भय सधैँको लागि एब्सेन्ट छ। मात्र मेरो सपनाको कलेज पर्खिराखेको छ ती अन्य सपनाहरूको, जसले वास्तविकताको हात समाएर आकाशभरिलाई आफ्नै रङ्गमा फिजाउने छन् अनि बल्ल मेरो सपनाको कलेज विपनाको कलेजमा परिणत हुनेछ।